त्यहाँ नबनाउनु भनेको थियो त, किन बनाउनु भयो फेरि? र हेर्दै ल्याउने, उहाँलाई एक एक गराउने ल्याउने। ल जानुहोस् तपाईँ।
कुरा यही हो सर, प्रमाण पनि छ त्यहाँ।
ए।
कुरा त्यही हो। उहाँले चाहिँ त्यो गलत सूचना दियो। फेरि जाँदा जाँदै बाटोबाटै फेरि यो सिटरोलको पनि रहेन रहेछ। सिटरोलको पनि एकदमै यो स्थायी टिचरहरू पनि कहाँसम्म रोकियो। उहाँहरूको बढुवा यही भवनको त्यो उहाँलाई दिनु।
प्रशासकीय अधिकृत हजुर।
योजनालाई लेखिदिनु भएको थियो हाम्रो एउटा त्यो यो एलएम राङ्सा चोकमा त्यो एउटा ड्रेनको त्यहाँ
के को? खै थुप्रो छ, के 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 बनाउने के के नबनाउने भइरहेछ हौ हजुर।
होइन, त्यहाँनिर त्यो हिजोले हजुरले पहिला बोलिदिनु भएको छ त्यहाँ, अनि मलाई त्यहाँ उहाँहरूले चाहिँ अगाडि बढाउनु भयो कि, अनि हामी आएको थियौँ।
बनाउला हजुर, बनाउला।
अनि यो इस्टिमेट गराउने भनेर योजनालाई दिनुभएको थियो, योजनाबाट यो ल्यायौँ। अब त्यहाँ चाहिँ हामी श्रमदानबाट भए पनि हामी त्यहाँबाट के सहयोग हुन्छ हामीलाई, हजुर हामी चाहिँ गर्ने
हो, त्योबाट चाहिँ गर्नुपर्छ। ड्रेन बनाउने होइन त? ड्रेन बनाउने हो।
त्यसको लागि चाहिँ
ल,
सामान हामी पायौँ भने
अहिले लिस्टमा राख्दै गरौँ होइन।
यो मैले राख्दै गरौँ,
म सिमेन्ट र बालुवा किनिदिन्छु, सिमेन्ट बालुवा किनिदिन्छु, ढुङ्गा उठाउने गर्ने त्यो त तपाईँलाई के अरे उ गर्ने हो नि होइन।
हामी राखौँ, ढुङ्गा नजिकै छँदैछ हजुर।
त्यसको लागि सिमेन्ट र बालुवा म किनिदिन्छु।
अनि अर्को सर त्यो हामीले त्यो अस्तिको उसमा चाहिँ वर्षामा चाहिँ एउटा त्यहाँ गाउँै जान आँटेको थियो, त्यसमा एउटा निवेदन दिएका थियौँ।
के थियो कुरा?
अनि जाली लगाउने भनेर जालीको लागि होइन, अहिले अनि हजुरले तोक्लाइदिनु भएको थियो यहाँ होइन भेषाजीलाई, भेषाजीले इन्जिनियर साहबलाई लिएर जानुभयो।
जाली त लगाइरहेछौँ त, लगेर कति लाउने हौ जाली?
अनि मैले अहिले भेषाजीलाई बसौँ भनेर आइतबार बोलाउनु भएको छ। अनि इन्जिनियर साहबले त्यहाँको सबै इस्टिमेट गरेर 4वटा स्पट राख्ने भन्ने भएको छ त्यहाँ।
कहाँ पारिपट्टि ठेल्नलाई?
स्पट त्यहाँ कसरी राख्ने हो अब त्यो त हामीलाई थाहा
साह्रै पारि पनि ठेल्नु हुँदैन नि साथी।
हजुर, त्यो त कसरी राख्ने हो त्यो इन्जिनियरले नै बताउनुहुन्छ। त्यो चाहिँ उहाँहरूले इस्टिमेट अस्ति गरेर स्पट राख्ने भनेर आउनु भएको छ र आइतबार हामी बोलाउनु भएको छ। आइतबार आएर हामी हजुरसँग बसेर
हस् हस् हस्, हुन्छ सर।
फेरि यो अहिलेको पानीले पनि हुन्छ।
म उ गरिदिन्छु, जालीहरू दिन्छु। तपाईँको हेरौँ, तपाईँको हेरौँ।
त्यो
त्यो बान डाँडाको पनि त्यो
के हो? गर्नुपर्छ हजुर, गरौँ।
पोल र त्यो रेलिङ के के हाल्ने भन्नुहुन्थ्यो, स्ल्याबको चाहिँ अलिकति
त्यो स्ल्याब त लाउनुपर्छ हजुर, त्यो लाउनुपर्छ, त्यो लाउनुपर्छ हजुर है।
यत्तिकै यत्तिकै भयो यो खै।
म बनाउनु
होइन, निकै गइरहेछ क्या, धेरैचोटि एक्सिडेन्ट भइसक्यो त्यहाँ, घरि सफारी छिर्छ, घरि मान्छे छिर्छ, निक्लिनै सक्दैन त्यहाँ।
अब त्यहाँ त बनाउनुपर्छ हजुर, बनाउनु, त्यो बनाउनुपर्छ हजुर।
अनि बच्चाहरू अब एक्सिडेन्टली झऱ्यो भने त बाँच्दै बाँच्दैन बर्खामा, यति पानी बग्छ फेरि।
ल पर्छ हजुर, त्यो बनाउनै पर्छ।
अब धेरैचोटि यो नै लिएर आइयो खै अलिकति।
होइन होइन, बनाउनु पर्छ हजुर, बनाउनु पर्छ। मैले देखेको छु, बनाउनु पर्छ हजुर है।
हामीसँग नि त्यहाँ श्रम दिने त के हो र अहिलेसम्म त।
हस् हस् हजुर, श्रमदान गर्नुपर्छ हजुर।
हस्
ल ल, हस् हस्।
धन्यवाद, धन्यवाद।
अवस्थित बसोबासको के हो? घर नम्बरको लागि हो?
हजुर।
तपाईँको ल्याउनुहोस् त, के भयो?
हजुरले एकताल देखाउनु भन्नुभएको छ।
अघि पनि हेरेको थिएँ मैले, के पो थियो?
हजुर, उहाँले पनि तोक्लाइदिनु भयो। यो उसको थियो माथि अमर बस्तीको सामना मार्ग।
यो घर हो तपाईँको?
हजुर।
अनि यो घर त त्यहाँ नबनाउनु भनेको थियो त, किन बनाउनु भयो फेरि?
हजुर, यो अलरेडी उयो गरिसकेको भएकोले गर्दाखेरि कम्प्लिट उयो नै जानुभएको थियो, फेरि हेर्न जानुभएको थियो इन्जिनियरहरू।
सूचीकृत गराउनु भयो?
हजुर, इन्जिनियरहरू जानुभएको थियो, अनि सबै नालीदेखि लिएर यता सबै बनाएर।
सूचीकृत त्यहाँ ऊ घर नक्सामा देखाउनुहोस् ल।
हजुर। हुन्छ हुन्छ, धन्यवाद।
के हो यो?
तोक्लाइदिनु भएको छ, लेखा छैन। अनि सरलाई एकताल देखाउनु न भन्नुभयो।
ठिक छ, म अब विचार गर्छु कति के गर्नु सकिन्छ। ल
हस्,
ल, यो अहिले बुझ्दै गर्नुहोस्।
माथि माथि छोडिदिइराख्दा हुन्छ सर।
अलिक यहीँ पछाडि आउनु, बजेटको किताब बनाएको छ। ल।
हस्।
दर्शकहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर धरान उपमहानगरपालिकाको हामी कार्यालयभित्र रहेको पनि जानकारी गराउन चाहन्छौँ। त्यसै गरिकन धरान 11बाट यहाँ हाम्रो आदरणीय अग्रज दाजुहरू आउनुभएको छ, उहाँहरूसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। अरुण सर, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छ।
ल, हजुरको छोटो परिचय दिनुहोस् न।
म धरान 11 विष्णु चोक टिएलओको अध्यक्ष। र अहिले चाहिँ हामी यहाँ चाहिँ मेरो नाम अरुण गढवाल। अहिले हामी चाहिँ यहाँ एउटा ड्रेनको र अलिकति जब त्यो बाढीले अलिकति त्यो गाउँमा क्षति पुऱ्याएको छ त्यसको जालीको लागि हामी आएको।
ओके, तपाईँहरू धरान 11बाट आउनुभएको छ होइन?
हजुर, उहाँ हुनुहुन्छ मेरो, अब उहाँ सहसचिव हुनुहुन्छ हाम्रो सङ्घको, उहाँ उपाध्यक्ष हुनुहुन्छ, हाम्रो उहाँ चाहिँ निर्माण कमिटीको हुनुहुन्छ।
मेयर हर्क साम्पाङज्यूलाई पनि भेट्नुभयो।
हामी सबै त्यही निर्माण त्यो हाम्रो एउटा निर्माण।
ओके, म अरुण सरसँग सोध्न चाहन्छु, हजुरहरू धरान 11बाट आउनुभयो होइन, मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन, भेटेर हजुरले चाहिँ के निवेदन चढाउनु भयो मेयर हर्क साम्पाङज्यूलाई भेटेर?
हजुर, हामीले चाहिँ उहाँलाई निवेदन चढाएका थियौँ भने योभन्दा अगाडि नै हाम्रो एउटा चाहिँ तोक आदेश भइसकेको थियो ड्रेनको लागि। त्यो चाहिँ एलेबर हाँगसा मार्ग भन्ने चाहिँ अलिकति छ, 100-150 फिट जति, के मिटर जति लामो। त्यसमा चाहिँ ड्रेनको लागि हामीले भनेका थियौँ, पहिला निवेदन गरेका थियौँ। त्यो चाहिँ अब अस्ति चाहिँ त्यहाँनिर त्यसको इस्टिमेट भइसक्यो र आज चाहिँ त्यो इस्टिमेट भइसकेपछि अब यसलाई चाहिँ अब अख्तियारी आज अख्तियारी पाइन्छ कि भनेर हामी अख्तियारको लागि आएको।
ओके सरज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न।
म बमबहादुर तामाङ, धरान 11 विष्णु चोक।
हजुर बमबहादुर सर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन, अनि मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो हजुरहरूलाई भेटेर?
हजुर। होइन, अहिले त एकदम पहिलाभन्दा चाहिँ हामी प्राय आइरहेका हुन्छौँ कि धेरै कुरा लिएर आइरहेका हुन्छौँ।
हजुर।
अब अचेल चाहिँ एकदम उहाँको त्यो भाइब चाहिँ एकदम राम्रो फिल लागिरहेछ क्या होइन, एकदम पोजिटिभ मिठो बोल्नुहुन्छ। आजकल चाहिँ त्यस्तो भइरहेछ। अब पहिला चाहिँ हामी पनि एकदम उहाँप्रति चाहिँ एकदम सन्की भाव हो कि भन्ने खालको लाग्थ्यो क्या हामीलाई पनि, अलिक उ भएको जस्तो त्यस्तो फिल हुन्थ्यो।
होइन, पहिला चाहिँ कडा, अहिले चाहिँ नरम जस्तो लाग्छ।
तर अहिले मतलब एकदम अहिले चाहिँ एकदम वेल भाइबमा चाहिँ बोल्नुहुन्छ, एकदम बोले जस्तो फिल भयो आज पनि। हामीले त्यही अब उहाँले भने जस्तै त्यो हाम्रो ड्रेनको लागि त्यो यलम्बर मार्गको त्यो ड्रेन छैन त्यहाँनिर। ऊ त्यो अब विष्णु चोकबाट झरेको पानी सुयो खोलै झर्छ सिधै त्यता घरतिर छिर्ने भएकोले गर्दा ड्रेनको लागि चाहिँ हामीले आजभन्दा 1-1.5 महिना अगाडि चाहिँ तपाईँको हामीले एउटा निवेदन दिएका थियौँ, तोक लागेको थियो। अब त्यो चाहिँ आज चाहिँ हामीले के कसो कसो छ भनेर वास्तवमा बुझ्न आएको हामी तार जालीको विषयमा पनि।
के चाहिँ भन्नुभयो मेयर साहबज्यूले?
ठिक छ, गर्नुपर्छ। हामी अब हामीले दिने सिमेन्टी बालुवा हामी दिन्छौँ। अब तपाईँ ढुङ्गा खोजेर तपाईँहरू श्रमदान गर्नुहुन्छ, हामी त रेडी हो नि, श्रमदान गरिरहेको मान्छे हामी। विगत 25, 26, 27 हप्तादेखि चाहिँ हामी चाहिँ त्यो पार्टीपट्टि हाम्रो त्यो आफ्नै अब होइन त्यो श्रमदानको माध्यमबाट गरिरहेको छौँ हामीले। भनेपछि हामी त गर्ने नै मान्छे हो नि, गर्ने हाल्छौँ त्यो त।
यो ट्रेन नबन्दा चाहिँ निकै गाह्रो छ बाटोको,
एकदम अनि खोलै छिर्छ क्या तपाईँको त्यो उँभोबाट त्यो विष्णु चोकबाट त ठ्याक्कै ओह्रालो झर्ने त बाढी नै बग्छ त्यहाँनिर। अब ड्रेनमा ओभरफ्लो भएर झर्छ पानी झर्ने त्यता, अनि सबै घरतिर छिरिदिन्छ क्या त्यतातिर। अनि त्यो भएर चाहिँ त्यहाँ चाहिँ अलिक अप्ठ्यारै छ, हिँड्न त गाह्रै छ नि त्यहाँ त, गाह्रै गाह्रै छ, बच्चा त बगाइदिन्छ त्यहाँ, त्यस्तो छ अवस्था, त्यस्तो छ।
बाटो हिँड्नु पनि गाह्रो छ, झन् ठुलो मान्छेलाई गाह्रो, बच्चालाई त झन् धेरै गाह्रो।
अब त्यही लिएर हेरौँ न, हाम्रो बाहनडाँडाको धेरै धेरैचोटि योभन्दा 5-6 चोटि भइसक्यो हामी नगरपालिका आयौँ। मेरो साहबले त्यहाँ बिजुली अफिसमा कुरा गरिदिनुहुन्छ, बिजुलीको पोल दुईवटा बाहनडाँडामा यस्तो भइसकेको छ, यस्तो तपाईँको ढल्न आँटिसकेको छ। त्यसले कुनै पनि मानवीय धनजनको क्षति कुनै पनि ननिम्तलाई भन्न सकिँदैन। त्यसले कतिचोटि अब बिजुली अफिसको अधिकारीले पनि फोन गरियो, हुन्छ भन्छ, आउँदैन। मेरो साहबले यहाँबाट फोन गरिदिनु भयो भने जाँदैन। अनि ड्रेन छ त्यहाँ, तपाईँ भन्नुहुन्छ भने एउटा मान्छे चुल्लोमै डुब्ने खालको ड्रेन छ त्यहाँनिर। त्यो तपाईँको कुनै पनि कतिचोटि एक्सिडेन्ट भइसक्यो, मान्छे झरो बाइचान्स बच्चा झरो बाँच्दैन त्यहाँनिर, त्यस्तो छ, त्यति गहिरो छ। त्यसको लागि भने गर्नुपर्छ, हामी गर्नुपर्छ भन्नुहुन्छ मेरो साथीले।
ओके, श्रमदान पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
वास्तवमा श्रमदान गर्दाखेरि त धेरै फाइदा छ होइन?
हो नि एकदम।
एउटा ठ्याक्कै भनिदिनुहोस् त के फाइदा रहेछ?
होइन, फाइदा त एउटा समाजमा एउटा के भन्छ नि, एउटा बाउन्ड्रीको काम पनि गर्यो होइन। समाजमा एउटा तपाईँको के भन्दाखेरि हामी सबैजना एउटा मिलेर बस्ने किसिमको ऊ पनि भयो, सबैलाई चिन्ने बुझ्ने काम पनि भयो। अब के भन्दाखेरि यस्तो अब रोगी मान्छेले अलिकति के भन्छ एक्सर्साइजको एउटा श्रमदान गर्दा अलिकति ऊ पनि स्वास्थ्य पनि राम्रो भयो होइन, एउटा समाजमा विकासको काम पनि भयो, एउटा पुण्यको काम पनि भयो।
हो, स्वास्थ्य पनि राम्रो भयो, पसिना निस्किन्छ नि त होइन?
त्यति चाहिँ। हजुर हजुर।
ओके, पर्सनली मेयर हर्क साम्पाङज्यू आउनुभएको होइन, लगभग लगभग 2-2.5 वर्ष हुन आँटिसक्यो होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूले गरिरहेका कामहरू, क्रियाकलापहरू?
होइन, क्रियाकलाप कामप्रति कसैको नो अब्जेक्सन, नो अब्जेक्सन, एक नम्बर होइन। अब यो पुरै गर्दै लाँदाखेरि चाहिँ के छ भने अब के भन्दा उहाँले गरेको हरेक कार्यहरू अब जस्तो विश्व वर्ल्ड रेकर्ड त भयो भनेपछि एउटा पानीको माध्यमबाट जो गर्नुभयो है, हामी सबैले गरेको हो, कुनै दिन चुटाइन म पनि वास्तवमा हामी सबै गएकै हो कि होइन। अनि यो हिसाबले चाहिँ मान्छे एक नम्बर हो उहाँ। तर के भन्दा पछिल्लो समयमा चाहिँ अलिकति उहाँको बोलीले अथवा मतलब सोसियल मिडियाको मार्फतबाट हो कि कति धेरै मान्छेको चाहिँ बोलीमा के सुनिन्छ भने नि अलिक बोल्ने चाहिँ उ गरेर चाहिँ अलिकति बोल्दा चाहिँ अलिकति उ गरेर बोल्दैदेखि हुन्थ्यो कि भन्ने खालको गुनासो मान्छेको एउटा गुनासो भन्दा पनि एउटा सुझाव भनौँ न यसलाई, त्यस्तो चाहिँ तरिका।
बोलेपछि गर्ने मान्छे हो फेरि मेयर हर्क साम्पाङज्यू, एकदम गर्ने मान्छे है, एकदम मेहनती मेयर हर्क साम्पाङ हुनुहुन्छ।
बोलेपछि चाहिँ उहाँको चाहिँ त्यो ठिक छ, त्यो चाहिँ मेहनती।
ओके, लगभग हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। हजुरहरूलाई पनि नमस्कार। र जाँदा जाँदै देश विदेशमा हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अरुण दाई?
म चाहिँ के भन्न चाहन्छु भने मैले यो धेरैवटा मिडियामा पनि भनेको छु होइन। अब यो चाहिँ सरकारको र हामी चाहिँ सबैको मुख ताकेर भन्दा पनि हामीले आफूले गर्ने बानी बसायौँ भने हामी स्वस्थ पनि रहने रहेछौँ होइन, र आफ्नो ठाउँ पनि चाँडोभन्दा चाँडो बन्ने रहेछ यो श्रमदानको मार्फतबाट। त्यसले गर्दाखेरि श्रम दिनु नसक्ने, जो श्रम दिनु सक्नुहुन्न, भ्याउनुहुन्न, त्यस्तो व्यक्तिले चाहिँ त्यस्ता श्रम के को लागि त्यहाँ श्रम भइरहेछ त्यसलाई हेरेर त्यहाँनिर आर्थिक भौतिक सहयोग गरिदिनु भए चाहिँ हामीले तपाईँहरूले सबैले हामीले चाहेको जस्तो चाहिँ हामीले एउटा धरान बनाउन सक्ने रहेछौँ। त्यसमा चाहिँ सबैको सहयोग चाहिँ अपार्य छ भन्ने चाहिँ भन्न चाहन्छु र सहयोग चारैपट्टिबाट जुटोस्। अहिले हामी पनि एउटा श्रमदानको अभियानमै छौँ। अहिले हामी एउटा चाहिँ तपाईँको अन्तिम यात्रा समाधिसम्म भन्ने एउटा चाहिँ हामीले एउटा स्लोगान हामीले राखेको छौँ। त्यो चाहिँ एउटा मसान घट्टासम्म मान्छेलाई लाने, त्यहाँ चाहिँ बाटो पनि थिएन होइन, अप्ठ्यारो एउटा
मसान घट्टा भनेको चाहिँ मरेको मान्छे शमशान घाटसम्म, शमशान घाट
मरेको मान्छेलाई समाधि, हजुर हजुर त्यस्तो थियो। त्यहाँ अति अप्ठ्यारो ठाउँ थियो। यही हामीले साथीहरूले हामीले आज झन्डै 22-25 हप्तामा शनिबार शनिबार गरेर पनि हामीले त्यहाँ सिँढी सिँढी बनाएर ढलाइ गरेर त्यहाँ लगेको छौँ।
एकदम गुड जब, गुड जब।
तपाईँको 5-7 लाख 7-8 लाख चान्चुनको मागेरै हामीले एउटा पानी ट्याङ्की निर्माण गरिसक्यौँ। अब हामी मलामी खाजाघर पनि त्यहाँ तयार गर्दैछौँ होइन। यही तपाईँको मिडिया मार्फत सबैलाई जानकारी पनि गराउन चाहन्छु र देश विदेशबाट हामीलाई त्यहाँका चाहिँ साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्य साथीहरू पनि त्यस्तो इच्छुक हुनुहुन्छ भने एउटा यो धार्मिक काममा आउनुहोस्, जुटौँ होइन, जुटौँ, हामीलाई पनि सहयोग गर्नुहोस्। तपाईँहरूको हामी नामहरू पनि शिलालेखमा पछिसम्म रहने गरी राख्छौँ त्यहाँ हामी। र यो चाहिँ सबैले मिलेर गर्नुपर्छ श्रमदान चाहिँ।
जस्तै हजुरलाई सम्पर्क गर्नु कुन केमा सम्पर्क गर्न सकिन्छ?
सम्पर्क मलाई 9842041415 नम्बर हो यो।
यसमा डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर, डाइरेक्ट यसमा कन्ट्याक्ट गरेर 9842041415।
फेरि एकचोटि भनिदिनुहोस्।